साथीहरू, हवा सेवा सेवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। साथीहरू, आज चाहिँ मैले निकै बेरसम्म मेरो कामहरू गरेँ अनि त्यसपछि चाहिँ हिजो चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको थियो दाइ, अनि दाइ फर्किसक्नुभयो। अनि मैले चाहिँ हेर्नुहोस् त मेरो किचनको हालत, मैले चाहिँ पाहुनाको लागि खानपिनहरू बनाएँ अनि पाहुनालाई खानपिन बनाएर दिएँ। अनि दाजु चाहिँ जानुभयो। अनि म चाहिँ फेरि साथीहरू पाहुनाहरूको अगाडि चाहिँ त्यो सुरु उठ्नु बित्तिकै भिडियो बनाउनु चाहिँ लाज लाग्छ क्या मलाई। अनि फेरि आज चाहिँ मम्मी दाजुहरू ठुली नाना पनि हिजो आउनुभएको थियो, उहाँको मूल घर आउनुभएको अनि यहाँ पनि आउनुभएको। अनि आमा चाहिँ फुपूको घरमा पित्र थियो र पित्र खानु जानुभएको छ। अनि ठुलो दाई र भदाइ चाहिँ माम खानुभयो र ऊ हलो जोत्न जानुभयो। अनि हाम्रो पाहुना दाई चाहिँ जानुभयो उहाँको घर। अनि त्यसपछि चाहिँ मैले मेरो भिडियो स्टार्ट गरेँ मैले। अब चाहिँ मेरो कामहरू गर्छु साथीहरू, तपाईँहरूको लागि भिडियो बनाउँदै बनाउँदै मेरो काम गर्छु। अब चाहिँ यो ए यस्तो पो हुन्छ त नि, तारतिर पस्ने ठकलक लिस्नु यस्तो छ साथीहरू। अनि के गर्नु फोहोर त मैले चाहिँ चारो बसेर खानपिन सबै बनाइसकेको नि त नि, खानपिन बनाएर नि सबैले खाइसकेको साथीहरू। अनि अब दाइ चाहिँ हतार हुनुहुन्थ्यो अनि मैले उठेर किचन मात्रै सफा गरेर खानपिनमा लागेको हो क्या आज खास कुरो। अब पहिला चाहिँ म चारो टिपेर आउँछु मेरो सुँगुरको लागि। आज बिहानै चाहिँ कस्तो घाम लागिरहेको थियो क्या साथीहरू, म कस्तो खुसी हुँदै थिएँ। फेरि हेर्नुहोस् न आउँदैछ, टुवालो आउँदैछ कि। अनि आज चाहिँ लास्टमा म डोको बोक डोको साथीहरू, यो गाउँघरमा चाहिँ यस्तै हुन्छ, के गर्नु, जोक रमाइलो छ भने अनि के गर्नु र। आज चाहिँ म बाँसको दाउरा काट यो पोल्छु ल भनेको त यो पनि छ। आज त यो पोल्नु पर्यो क्या, छिट्टो चारो पकाउनु पर्ने हुन्छ। सुँगुर पनि बिचरा हाम्रो सुँगुर पेट बोक्दैछ नि त नि, त्यही भएर खासमा चाहिँ दाउरा लगाएर आउँछु। अब यो घरको चाहिँ हालत यस्तै छोड्नु पर्ने हुन्छ मैले। यहाँ चाहिँ धुवाँ चाहिँ साथीहरू लास्टै घुम्छ क्या हाम्रो किचनमा। फेरि मेरो त दैनिक साथीहरू काम त घरेसीकै हुन्छ क्या, के गर्ने त नि। अब छोरी मान्छे हो, छोरी मान्छे यस्तै हो। म चारो टिपेर आउँछु साथीहरू। ल है, फेरि पनि पानी पर्नु लाग्यो साथीहरू हाम्रोतिर चाहिँ। के साह्रो के साह्रो, आगो नबलेर मेरो चारो नपकेर नपाकेर मैले बाँस यसरी बाँस फुटाएर लिएर बाल्दैछु अब। बिजोकै छ नि, पानी पनि जिन्दगीमा नरोकिने रहेछ साथीहरू। त त्यस्तै हो, लुगाहरू नसुकेर यति बिजोग छ। कपाल पनि कोरेको छैन साथीहरू। त उठेकोदेखि यस्तै चलेको चलेकै गर्दैछु, तर काम देखिएको छैन। यस्तै हो गाउँघरमा साथीहरू। तर मेरो तेल पोखिएछ हौ। साथीहरू, सहर बजारमा बस्नेहरूले चाहिँ गाडी बाइक पी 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 कराएको सुन्दा सुन्दा कान दुख्छ होला कि। हामी गाउँमा बस्नेहरूको चाहिँ नि यो बिहान उठ्यो कुखुरा अनि सुँगुर गाई बस्तु कराएको सुन्नुपर्ने हुन्छ क्या। चुवाचे यो चाहिँ साथीहरू, म चाहिँ सुँगुरको चारो टोक्नुपर्छ त। उसको ठुठुनो चाहिँ कति लामो हो हाम्रो सुँगुरको। हाम्रो घरको चुवाचे चाहिँ यही है साथीहरू, हेर्नुहोस् त। अनि यो आया, मेरो कपाल चाहिँ झोर गाडी जस्तै क्या साथीहरू, झोर गाडी जस्तै छ क्या। क्या टिक्लो हेर्नुहोस् न, कपालले यसरी झर्छ। अरूको चाहिँ कपाल झर्दैन कि मेरो मात्रै झर्छ कि? के खानुहुने अरे? डिउ? मेरो चाहिँ भदै उठिसक्नु भएछ। डिउ खानुहुने? यता हेर्नुहोस् त, के खानुहुने अरे? अनि अरू? हजुर, खाना चाहिँ खानुहुन्न हाम्रो फुच्चे। के के भयो? काँक्रा? हामी चाहिँ फुफू भन्दै खाने घरमा बस्छौँ साथीहरू, निन्द्रा पो लाग्दैछ। भर्खर उठ्यो हाम्रो फुच्चे चाहिँ। आउनुहोस्। अब यसरी हो साथीहरू। साथीहरू, मेरो चाहिँ सायरे भदै चाहिँ भोकाउनु थाल्नु भएछ, मामाङ हुँदैछ। अब मैले खाजा खुवाउनु पर्ने हुन्छ, होइन? 1, 2, 3। को खाए? यति, अनि यति खानुहोस्, यति खानुहोस्। अनि भरे डिउ दिन्छु। साथीहरू, बच्चा हुँदाखेरि चाहिँ यसरी फकाउँदै खुवाउनु पर्ने हुन्छ। हामीले पनि आमा बुवाले यसरी नै खुवाउनु भएको, अनि त्यही भएर ठुलो भएपछि चाहिँ त्यस्तै हो। माछा, माछा, माछा। मेरो मलाई यो पर्नु न।
माछा, माछा
माछा, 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 भ्यागुता।
माछा, माछा, माछा। माछा।
त्यसरी छैन नानी।
माछा।
यसो।
अर्को खै त यहाँ, यहाँ, यहाँ पर्ने। ग्याङ, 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 ग्याङ। फेरि। ए ल। ल, उठाउनु। ग्याङ, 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 ग्याङ। ल, यहाँ मेरो, तपाईँको अब। अब तपाईँ माथि। तपाईँको। ग्याङ, ग्याङ, ग्याङ। एकचोटि, एकचोटि।
मिर्किची यसरी पनि अझै। यो के भन्नु त तपाईँलाई? ए चिमुची ची बिरालो चाहिँ म्याउ खखरायो ककरा। ए कसरी अरे? चिमुची ची बिरालो चाहिँ म्याउ ककरा ए कखरायो गगरायो। कसरी? अब इर्किची मिर्किची ल। तपाईँको यहाँ राख्नु न। तपाईँको हो। इर्किची मिर्किची दुधाको चुर्की चप्पे लौरी गोठु गाई। तपाईँको भन्नु न। तपाईँ त ज्ञानी भइसक्नु भएछ। नमस्ते।
के गर्नुभएको त्यो? फेरि गर्नुहोस् न। ल। मैले यसरी उसको गोठालो गर्दैछु, हेर्नुहोस् त। म चाहिँ उसको गोठालो गर्नु अरे, ऊ चाहिँ यसरी लुडी बिडी बच्छन्। झोला त देख्नै हुँदैन। के रहेछ निकाल्नु त? यता देखाउनु त, के हो यो? ल, ऊ खुलाइदिनु भएको छ बज्यूले। के हो यो?
रोटी।
रोटी? बज्यूले रोटी ल्याइदिनु भएछ? साथीहरू, अनि मेरो अर्को काम अब चाहिँ म के गर्नु पर्यो भन्दाखेरि साथीहरू, अब चाहिँ एक गाग्री पानी लगेर गोरुहरूलाई दिनुपर्ने हुन्छ। चाहिँ लागे साथीहरू, गोरुहरूलाई पानी दिनु। हामीले मात्रै खाएर, हामीले मात्रै पिएर हुन्न नि त है। गोरुहरूलाई पनि दिनुपर्ने हुन्छ। म चाहिँ गोरुहरूको लागि पानी बोकेर जाँदैछु साथीहरू। चिप्लो छ के बाटो, फ्यासल्याङ्गै झऱ्यो भने त सक्यो। भन्ने हो भने मेरो पानी छक्लेर बेच्छु। भिजेछ हाम्रो गोरुहरू, मेरो लुगा भिजेछ। ल खानुहोस्। मैले यो सानोवारी लिएर आएको थिएँ, तर यहाँ रहेछ। खानुहोस्। माया भन्ने कुरो चाहिँ के हो हेर्नुहोस् त साथीहरू। अनि हाम्रो गोरुहरू यसरी माया गर्दैछ उसको साथीले। अनि यतिखेर त आँखै पल्टिने गरी घाम आइरहेछ, आँखा पल्टिने गरी, आँखै पल्टिने गरी जस्तो छ। तर कति धेरै घाम आयो यतिखेर चाहिँ साथीहरू। यो चाहिँ यो गाग्रीको काम भनेको भोलि मात्रै हुन्छ साथीहरू। अब यो डोको काम पनि भोलि मात्रै हुन्छ, राख्नुपर्ने हुन्छ। टाउकै दुख्यो हो। त्यति एहरू पानी पर्नु थाल्यो। आत्तेरिका, पानी पर्नु थाल्यो। आजको दिन त यत्तिकै घुम्दा घुम्दै रात पर्यो साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै। आजको मेरो दिन चाहिँ यस्तो भयो। सबैजनालाई धेरै माया, मिठो सम्झना। मेरो फोन चाहिँ अफ हुनु लाग्यो, अब चार्ज लाउनु पर्ने हुन्छ। भोलि भेटौँला, बाई बाई।